त साथीहरू, यो माछा बजार तपाईँलाई म देखाइरहेको छु, खसीको मासु। हेलो एभ्रिवान, नमस्ते साथीहरू, फेरि पनि तपाईँलाई स्वागत छ यो नयाँ भ्लगमा। यतिखेर ठ्याक्कै दिउँसोको 3 बजेको छ। म अहिले यो ईश्वरपुर नगरपालिका वार्ड नम्बर 6 बयलबास बजारमा छु। यो आजको भोलिको टिकाको लागि चाहिँ निकै चहल पहल छ। आज हामी यतातिर बजारतिर आएको छौँ। बजारमा चाहिँ माछा मासु के के छ किनमेल गरेर आएको छौँ। हेरौँ यहाँको बजार, धेरै दिनपछि यहाँ आएको छौँ। आज तपाईँलाई चाहिँ यो बयलबास बजार देखाउँछु। यो बजार यस्तो छ, यहाँ सुन चाँदीको गरगहना पसलहरू पनि टन्नै देखिन्छ। आज हेरौँ यो बजार कस्तो भिडभाड छ, लाग्छ आज निकै प्याक छ। यो चाहिँ सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिकाभित्र पर्ने बयलबास बजार हो। साथीहरू, म यतिखेर बजारभित्र छिरिसकेको छु। अब यहाँ के छ, माछाहरू कतिको रेटमा पाइन्छ त्यो पनि तपाईँलाई देखाउँछु। अब हामी बजारभित्र प्रवेश गरिसकेको छौँ। माछा किनौँ पहिले, माछा प्याक भएको जस्तो छ। साथीहरू, यो चाहिँ माछा बजार। ल, यो चाहिँ यो के माछा यो?
बच्का काँडा नहुने, बच्का काँडा नहुने।
हजुर, कसरी हो?
280, 280।
200? 280। ओ, के लान्थ्यो? कुन यो माछा के माछा हो?
टाउको सिँगै
यो कुन माछा नैनी हो यो?
रौ 350 ल्याऊ।
रौ कति हो? 350 रौ। ल साथीहरू, यतातिर कुन लाने माछा?
रौ माछा
ठुल्ठुलो कि सानो सानो त? ठुल्ठुलो छैन त। कसरी रौ? रौ कसरी हो?
यो पनि हो त 300।
यो सिल्भर कार्प यो कसरी हो? 280। यो चाहिँ रौ कहाँ? ए मामा नमस्ते नमस्ते।
ए हामी रौलिया के
खै हामी पनि लिन लागेको।
यहाँ म गराइदिन्छु ल।
ठुल्ठुलो ठुल्ठुलो सानो सानो छ कि त्यो?
बाजे ठिकै छ के ल ए
यहाँ छ त ऊ सवा किलो 1 किलोवाला।
कसरी हो? 300?
280 दिनु
280। ठुल्ठुलो चाहियो। यता उता खोइ कता हो बुढी?
उहाँ ठिक छैन माछा
यहाँ लिने?
अहिले हुन्छ यो पनि यसले त उसले माछा यहीँ ठिकै छ यो माछा।
280 दिन्छ।
एकछिन म सोधेर आउँछु, एक राउन्ड बस्नु।
ल यता यो माछा बजार होइन त। यो कुन माछा हो रे? पछुवा। कसरी किलोको? 280। साथीहरू, यो पछुवा माछा बयलबास बजारमा 280 किलो पाइन्छ। अब यो माछा बजार यस्तो छ। यतिर साथीहरू तिहार लागेर यहाँ पुरा झ्याप भएछ केटाहरू यार। ल यतातिर अब त्यो के माछा यो?
रौ 350।
कसरी हो? 350।
हो ल्याउँदै लानु।
झन् महँगो हो त केटा।
यो त 400ले जाने माछा हो दाइ।
कसरी आउँछ?
350 गरिदिन्छु लान्न।
यति हुन्न?
यो 380ले किनेर ल्याएको। 350।
के गर्ने?
थुप्रो बढ्दो ल पुरा क्यामेरा।
सधैँ मिलाउने हो?
कतिसम्म?
340 गर्नुहोस् लानु। 10 रुपियाँ कम गरिदिन्छु त्यही हो।
अनि त्यहाँ 280मा दिएको त।
त्यो माछा नि फरक छ नि दाइ।
ल यतातिर हेरौँ, यो कुन माछा यो?
लानु सिल्भर 2 किलो 2.5 किलोको साइज छ।
कसरी हो?
350 ल्यायो भने 340 भयो लानु।
बाप, झन् महँगो छ त यार।
झन् महँगो छैन, ठुलो छ। थिपोको माछा त म पोख्रीमा पनि महँगो दिन्छ नि त।
खोइ कहाँ छ रौ? यो रौ कसरी हो?
कसरी यो माछा उयो?
220 हो।
थिएन फेरि।
सानो सानो छ कि यो?
कुन सानो छ?
अलिक ठुल्ठुलो ठुल्ठुलो।
कुन ठुल्ठुलो?
यो
यो त रौ हो, 300 रुपियाँ।
कसरी हो?
यो 300 रुपियाँ।
200 रुपियाँ?
यो 300, यो 220 हो।
यो चाहिँ त्यो चाहिँ कुन माछा यो चाहिँ?
यो नैनी हो।
नै नि रे।
ए हामीलाई त रौ चाहिने होइन,
ल जाउँ जाउँ जाउँ।
उस्तै छ।
6 केजी लान्छ।
6 केजी पुग्दैन 6 केजी पुग्दैन भनेको।
हँ पुग्दैन? यहाँ छ नि यो रौ हो। यो कसरी हो?
340।
कसरी दिने मिलाएर? अलि धेरै लानु छ, 6 केजी।
30 किलो लगा।
कति भयो?
575।
अलि बढी लान्छ कि बढी लान्छ?
90 गर्नु, 10 रुपियाँ थपिदिनु, 90 गरिदिनु लानु। कति हाल्नु?
6 केजी लान्छ।
90 गरिदिनु, 10 रुपियाँ थपिदिनु के? कहीँ पनि दिएन मैले दिएको।
ऊ त्यहाँ दिइराख कि
दियो।
पाउने बोलाउँछु। बुढी आऊ त।
उ त्यहाँ
कसरी रे यो? 240। लाने त, लाने त
ठिकै हो, भुटेर फ्राई खाने त हो नि के होइन र?
हो। ल साथीहरू, अब हामी यहाँ माछा लिँदैछौँ।
उयो क्या हो, उयो यो अँ त्यो चाहिँ बढी के हुन्छ र, ऐटा घटी छ नि ठिक्क भयो।
माछा कहाँको हो? माछाहरू कहाँको? पुनर्वा? ए मनर्वा? ए रामपुर। कतिखेर यहाँ आइपुग्यो तपाईँहरू? 2 बजे, 3 बजे, 2 बजीतिर?
उयो त्यो उयो टाउकोलाई एक थक्लो बनाउनु न।
किन्छ यार, ढिँडोमा हाल्नु, प्याक गरिदिनु, बाँड्नु क्या। साथीहरू, माछा बजारबाट अब हामी खसीको मासु किन्न जाँदैछौँ। यतिर खसीको मासु पनि छ, हेरौँ कसरी छ केजी। कति ठुल्ठुलो माछा यार, यो के माछा यार?
यो रौ हो,
यो रौ, यो चाहिँ ठुलो, यो
यो चाहिँ रौ, यो कमलकाठ,
रौ कमला काँड, यो
अनि यो के हो रे रूपचन्द, अनि यो चाहिँ लिजर्ड, यो सिल्भर।
लुप्चन सिल्भर काठ। यो कसरी यो रूपचन चाहिँ?
रूपचन्द
400। मिठो हुन्छ पुरा।
मिठै हुन्छ, त्यसमा त्यति काँडा हुँदैन।
कस्तो छ माछा यार। ल यसो डुल्दैछौँ। ल खसीको मासु बजारमा आइपुग्यौँ। दाइ कसरी मासु? 1000 रुपियाँ केजी। कति लाने?
2 केजी
2 केजी। ल साथीहरू, यहाँ बयलबास बजारमा चाहिँ खसीको मासु 1000 रुपियाँ केजी छ। अब हामी यहाँ किन्दैछौँ। र साथीहरूलाई म यहाँ देखाउँदैछु खसीको मासु बजार, होइन त बबाल। हाल न हाल 2 केजी। ल ल तपाईँहरूको विशेष भ्लगमा आउँछ है साथीहरू। ल यो पुरै मासु बजार, खसीको मासु। ल ओहो खतरा छ नि त। ल यतिर पुरा मजाले पोल्दैछ। ल टाभट पोलिरहेको छ यतिर। यतिर अब आज बजारको विशेषमा चाहिँ ए भटाभट मासुहरू बिकिरहन्, कोही पोल्दैछन् कोही काट्दैछन्, टाउको टाउको छ होइन भाइ। ल साथीहरू हो ल आयो दाजु, ल ल है, ल ह्याप्पी दिपावली दाइ, ह्याप्पी तिहार सबैलाई। ल ल हाम्रो
कलेजो नराख्नु हामीलाई त।
अलिक मजाको पिस बनाउँदै राम्रो राम्रो।
बनाइदिनु टाउको कुन चाहिँ आउने टाउको दुइटा लाने?
साथीहरू तपाईँहरूको सहरमा कसरी केजी छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यहाँ हाम्रो 1000 रुपियाँ केजी छ खसीको मासु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले लाइक कमेन्ट पनि गर्नु होला।
हस् हस्। ल साथीहरू, हामी यता माछा साथीहरू यता माछा किनेपछि हामी मासु पनि किन्यौँ। अब कहाँ जाने? अब कहाँ जाने?
पक्ने अब हेर्नु।
अब तरकारी बजार, आलु, मुला, त्यसपछि गएर केराउ किन्न जाँदैछौँ हामी। साथीहरूलाई तरकारी बजार पुगेपछि देखाउँछु, हेर्दै गर्नु होला है। यो के माछा यस्तो यार? कोथरी। कसरी केजीको?
कोत्री कोत्री
कस्तो मुराइ है
जिउँदो यहाँ छ।
कोथरी। ए ल जाउँ,
ए हेरी हेरी छ। हामीले 230 वाला बोकेको।
ल यिनीहरू
हामी पनि आउँछ है। ल
जाउँ। ल साथीहरू, यतातिर सिद्रा बजार। यो कसरी सिद्रा यो?
यो कन्माको 60, त्यो 60।
जाउँ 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 फटाफट। ल साथीहरू, यतिर अब हामी बजारतिर छिर्दैछौँ, तरकारी बजारतर्फ लाग्दैछौँ। यता ढुङ्ग्री, यतिर ढुङ्ग्री, झिल्ली, यतातिर कचेडी।
500 छ।
ल साथीहरू, यो तरकारी बजारमा प्रवेश गरेको छु म। यतिखेर बजार निकै भिडभाड छ। कहिले यो म बोक्छु होइन। ल अब हामी यता लाग्दैछौँ, यता हरियो तरकारी बजारतिर। कसरी हो अन्डा क्रेटको? 480। ए ल अहिले आउला है। ल साथीहरू, यतिर तरकारी बजार। दाइ काउली कसरी हो? 160। यहीँ फलेको हो? यहीँ फलेको हो?
यहीँ फलेको यो लोकल काउली हो, आफ्नै खेतको हाम्रो सबै थोक यहाँ।
ए ए ल साथीहरू, यो चाहिँ बैलबासको तरकारी बजार यस्तो छ। फटाफट बोकौँ त अब।
यहाँ छ। राम्रै छैन।
उता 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 उतातिर छ, उता उता।
अनि 120 रुपियाँ किलो भनेको 60 रुपियाँ काट्नु होइन।
कसरी भ्यान्टा? 120। यो चाहिँ बोडी 60 रुपियाँ मुठा। ल साथीहरू, अब यतिर लाग्दैछु। ए कसरी काउली हो? काउली कसरी हो? 160। ल यतिर हामी आलु किन्दैछौँ।
5 किलो लाने मिलाएर
आलु किन हो? धानीको 140, 120 रुपियाँ।
धार्नीमा कति 2.5 किलो?
कसरी लाने हो?
ए
अनि प्याज चाहिँ 50 रुपियाँ केजी।
1 किलो बोक्ने प्याज चाहिँ
हो कहाँ झऱ्यो?
हम ऐबा
कागती कसरी हो? 10 रुपियाँ गोटा। कति लाने?
पुग्दैन?
ए कहाँ पुग्छ त्यो? बोकेर 5वटा। कसरी टमाटर? 100 रुपियाँ किलो। 100 रुपियाँ भाउ कि अन्त सस्तो छ हौ। कुन चाहिँ राम्रो छ?
होइन, कसरी हो?
निमो निमो नचढाएपछि के आन्सर बाबु?
कसरी हो?
किलो क्या?
80 रुपियाँ किलो।
ल्याउन प्लास्टिक
मिर्चाइ
मर्चा 100 किलो के 100
के अरे करेला
करेला 120।
120 रुपियाँ किलो।
लालबन्दी महँगो रहेछ।
ल साथीहरू, हामी मुला हेर्दै हिँडेका छौँ।
कस्तो गाह्रो भयो।
यहाँ मुला आउँछ खै हो? ल यतातिर मुला किन्दैछौँ। मुला कसरी हो?
मुला 100 रुपियाँ।
त्यो मुलै राम्रो छ नि यार। साथीहरू मुला किन्दैछौँ। मुला कसरी हो?
80 रुपियाँ।
सिपिया हो कि यार?
छैन, हेर्नु न हाम्रो राम्रो।
साथीहरू हामी तरकारी बजारमा मुला किन्दैछौँ। मुला चाहिँ यहाँ 120 रुपियाँ किलो। हामी चाहिँ मिलाएर 100 रुपियाँमा लाँदैछौँ। यस्तो छ। बहिनी तिल कसरी हो?
तिल 250 किलोको,
250। आधी किलो होइन? केराउ कसरी भयो?
त्यो पनि 160।
यो चाहिँ दाल तरकारी मसलाको बजार यस्तो छ यहाँ। र हामी यहाँ 480को एक क्रेट अन्डा लिँदैछौँ। साथीहरू हामी यतिखेर फलफुल बजारतिर आइसकेका छौँ। हामी फलफुल किन्दैछौँ। यहाँ फलफुलको रेट के छ? 250 स्याउ, 200 सुन्तला। यहाँ भिडभाड छ, यहाँ किन्दैछौँ हामी। साथीहरू भर्खरै बजारबाट निस्क्यौँ। बजारमा चाहिँ तरकारी माछा मासु सबै किनिसकेपछि आजलाई चाहिँ मैले भ्लग यहीँ इन्डिङ गरेँ। साथीहरूलाई यो सर्लाही जिल्लाको बलिबास बजार कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै फेरि पनि हामी नेक्स्ट भ्लगमा भेट्ने बाचासहित आजलाई यति नै। See you, bye.